नमस्ते, स्वागत छ तपाईहरुलाई आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज चाहिँ चारवटा कम्पनी लिएर आएको छु। चारैवटा माइक्रो फाइनेन्स सब इन्डेक्सबाट रहेको छ। पहिलो छ एफएमडिबिएल, सेकेन्डमा छ एनआइसिएल बिएसएल, थर्डमा छ एसएमएफबिएस र चौथो नम्बरमा रहेको छ एमइआरओ मेरो। र बिहान हाइड्रो पावर सम्बन्धी स्पेसल भिडियो आउँदै गर्दा हाइड्रो पावर सब इन्डेक्समा भने जस्तै up trend, down trend, bullish momentum सबै नै सेम नै छ। बुझ्न सजिलो होस् ताकि यो भिडियो चाहिँ बिहानको जस्तो लामो नहोस्, तपाईलाई छोटकरीमा बुझाउन चाहेँ मैले। लागौँ अब चार्टतर्फ नै। पहिलो कम्पनी एफएमडिबिएल, हामीले बिहान जस्तै हामी मन्थलीबाट विकली, विकलीबाट चाहिँ डेलीमा आएर भेरिफाई गर्नेछौँ। एफएमडिबिएल हेर्नुभयो भने तपाईँको स्टार्टिङ टाइम फ्रेमदेखि जुन टाइममा यो स्टक आइपिओ लिस्टिङ भयो 2013 सालमा, त्यो टाइमदेखि नै हेर्नुभयो भने यो स्टक अप ट्रेन्डमा छ, कन्टिन्यू हायर हाईको फर्मेसनमा छ। अब यहाँ इन्डिकेटर खासै राम्रो देखिँदैन, मन्थली टाइम फ्रेममा भोल्युम ड्राई नै छ, तर क्यान्डल पोजिटिभ छ, हायर हाईकै फर्मेसनमा छ। कुनै पनि लोलाई ब्रेक गरेर तलतिर क्यान्डल क्लोजिङ दिएको देखिँदैन एफएमडिबिएलले। र अब इन्डिकेटर पोजिटिभ नभएसम्म तपाईँको मोमेन्टम आउँदैन भन्ने कुरा चाहिँ तपाईँलाई अवगत नै होला। अब यो लो ब्रेक नगरेसम्म पनि तपाईँको यो स्टक कन्टिन्यू माथि जाने नै चान्सेस हुन्छ र फन्डामेन्टल्ली स्ट्रङ कम्पनी चाहिँ तपाईँको सम्भावना प्रबल हुन्छ बिस्तारै माथि जाने। र यसलाई मैले मन्थलीबाट यहाँ तपाईँको ट्रेन्ड लाइन तानेँ भने ट्रेन्ड लाइन सपोर्टमै छ यो स्टक, जुन चाहिँ तपाईँको 716 लो रहेको छ, यानि कि 716 लोदेखि 740 रेन्जमा बाइङ गर्न मिल्ने थियो। टार्गेट 800देखि 840लाई लिन मिल्यो मन्थली टाइम फ्रेमबाट। यसलाई हामी विकलीमा आउँ। अब मन्थलीमै तपाईँको इन्डिकेटर राम्रो नभएको हुनाले अब इन्डिकेटर हेरिराख्नुपर्ने जरुरी देखिएन। अब विकलीमा हेर्नुहुन्छ भने ट्रेन्ड लाइनलाई नै मजाले सपोर्ट गरेको छ, त्यही ट्रेन्ड लाइनमा आएर ट्र्याप भएको छ, जुन चाहिँ हामीले मन्थलीबाट तानेको ट्रेन्ड लाइन थियो यो ब्लू कलरको, यसैमा तपाईँको ट्र्याप भएको छ। क्यान्डल के बनेको छ यो हप्ता? यो हप्ता चाहिँ क्यान्डल यसमा डोजी फर्मेसन भएको छ, यानि कि यो डोजी क्यान्डलको फर्मेसन जतातिरको ब्रेकआउट हो त्यही अनुसारको तलमाथि र्याली दिने गर्दछ। र यदि एफएमडिबिएल तपाईँले बाई गर्ने सोचिराख्नु भएको छ डिभिडेन्ड खाने हिसाबले अथवा अलिकति लामो समय कुर्ने हिसाबले हो भने मेरो साइडबाट सायद यो स्टक ठिकै देखिन्छ। 720देखि 740को रेन्जमा चाहिँ तपाईँले बाइङ खोज्न सक्नुहुन्छ। 700 बिलो चाहिँ तपाईँले स्टप लस गर्नु पर्यो। यदि केही गरेर 718को लोलाई ब्रेक गर्छ भने चाहिँ यो स्टक लगभग तपाईँको मेरो साइडबाट चाहिँ 650सम्म आउने देखिन्छ यो स्टक। र माथि जाँदै गर्दाखेरि तपाईँको 830 त पहिलो टार्गेट हुने नै भयो भने सेकेन्ड टार्गेट चाहिँ तपाईँको रहनेछ कति भन्दा 900 हाराहारी एफएमडिबिएल। अब यो विकलीबाट ठिकै छ, डेलीमा चाहिँ तपाईँको जिगज्याग धेरै देखिन्छ र जिगज्याग देखिँदै गर्दा यो स्टक तपाईँको यहाँ तल पनि यो लो लिइसकेको छ डेली टाइम फ्रेममा, सायद यहीँबाट पनि बिस्तारै ब्याक हुनसक्छ। यदि भएन तपाईँको यो रेन्जमा ट्र्याप हुन आयो अथवा तपाईँलाई बाई गर्न मन छ भने तपाईँले यो 732देखि माथिको रेन्जमा पनि बाइङ गर्न सक्नुहुन्छ। यो स्टक ठिकै देखिन्छ, अप ट्रेन्डमै छ एफएमडिबिएल। सेकेन्ड कम्पनी एनआइसी एसिया लघु वित्तीय संस्था लिमिटेड आइपिओ खुलेदेखि कन्टिन्यू लोवर लोमा छ। अघि नैको हायर हाईमा थियो, यो चाहिँ लोवर लोमा छ। मन्थलीबाट पनि तपाईँको कन्टिन्यू घटिरहेको छ यो स्टक। र मन्थलीबाटै यसलाई भेरिफाई गर्नु पर्दाखेरि चाहिँ के देखिन्छ भने एउटा तपाईँको लो लगाइसकेपछि त्यही जोनमा लगभग ट्र्याप भएर बसेको छ। सरी, 516 भन्दा बिलो गएको छैन, त्यही रेन्जमा बसेको छ। 516देखि 680को रेन्जमा लगभग एक वर्ष खेलिसकेको देखिन्छ यो स्टक। अब विकलीमा आउँ हामी। अब विकलीमा आउँदै गर्दा इन्डिकेटर पोजिटिभ त देखिँदैन नै, तर बाइङ गर्नको लागि चाहिँ मेरो साइडबाट के देखिन्छ भने तपाईँसँग छ भने त वेटै गर्नु पर्यो, माथि नै फस्नु भएको छ भने अब उपाय केही रहेन, तलतिर आउँदा एभरेजिङ गर्ने मात्रै हो, जुन चाहिँ तपाईँको भ्यालिड पुलब्याक अथवा भ्यालिड रिटर्न हुने चाहिँ सिग्नल दिएपछि मात्रै हुनेछ। 550देखि बिलो तपाईँले 535को रेन्जमा बाई गर्न सक्नुहुन्छ। 516 भन्दा बिलो गयो भने चाहिँ स्टप लस गर्नुपर्ने देखिन्छ मेरो साइडबाट। अब यो लार्ज क्याप हो, मोमेन्टम तपाईँको स्ट्रङ छैन, माथि जाँदै गर्दा 600 ब्रेक गर्नु पर्यो पहिलो। 600 ब्रेक गरेसँगै तपाईँको टार्गेट चाहिँ यसले 650देखि 680लाई दिनेछ। एनआइसी एसिया लघुवित्त कन्टिन्यू डाउन ट्रेन्डमै छ र यहाँ आएर एउटा रेन्ज बनेको छ। सायद मोमेन्टम स्ट्रङ यसमा अझै पनि देखिँदैन र यो कम्पनीले सायद 1-2 वर्ष डिभिडेन्ड पनि दिएको छैन जस्तो लाग्छ मलाई। त्यो रिजनले गर्दा पनि यो स्टक न्यू इन्ट्री गर्नु चाहिँ अलिकति राम्रो नहोला। र यो क्यान्डल तपाईँले हेर्नुभयो भने प्रत्येक क्यान्डलमा विक धेरै लामो छ। भन्न खोजेको यो जति पनि डाउन ट्रेन्डमा आयो, जति नै डाउन ट्रेन्डमा आउँदा पनि यो स्टकमा बाइङ भन्दा सेलिङै सेलिङ मात्र देखिन्छ। र यो जुन तपाईँको यहाँ रेन्ज बनेको छ, यो रेन्जमा पनि तपाईँले हेर्नुभयो भने यहाँ प्रत्येक क्यान्डलमा माथितिर विक धेरै निकालेको छ। यसको मिनिङ के हो? यसको मिनिङ यो स्टकमा सेलै मात्र आइरहेको छ, बाइङ प्रेसर राम्रोसँग आइरहेको छैन भनेर चाहिँ इन्डिकेट गर्छ। त्यसैले यस्तो स्टकबाट चाहिँ अब जोगिनु होला, फस्नु भएको छ भने चाहिँ मेरो केही भन्नु छैन भन्नु पर्यो, सरी त्यसको लागि चाहिँ। अर्को रह्यो एसएमएफबिएस स्वाभिमान लघुवित्तीय वित्तीय संस्था लिमिटेड। मन्थली टाइम फ्रेमबाट यो पनि तपाईँको राम्रो देखिँदैन, बिस्तारै घट्दै गर्दा 2300बाट लगभग 1500को रेन्जसम्म आइसकेको छ यो स्टक। अब मन्थली टाइम फ्रेमबाटै हेर्ने हो भने यो स्टक तपाईँको लगभग ब्याक हुने जोनमा छ भन्दा फरक नपर्ला, तर इन्डिकेटर नेगेटिभ भएको हुनाले सायद यो तुरुन्तै ब्याक हुने चाहिँ सम्भावना देख्दिनँ म। एउटा पोइन्टलाई रेस्पेक्ट गरेर तपाईँको यो डोजी क्यान्डल फर्मेसन भएको छ, यदि त्यही डोजीबाट तपाईँको फर्क्यो भने माथि जान सक्यो, होइन भने 1335सम्म चाहिँ आउने देखिन्छ मेरो साइडबाट चाहिँ। अब मन्थलीबाट हामी विकलीमा आउँ। विकलीमा आउँदै गर्दा इन्डिकेटर तपाईँको मन्थलीमा पनि खासै राम्रो देखिँदैन थियो, मन्थलीमा पनि सरी मन्थलीमा पनि राम्रो देखिँदैन थियो, विकलीमा पनि तपाईँको त्यस्तो राम्रो देखिँदैन र यो पनि डाउन ट्रेन्ड नै स्टक हो भन्दा फरक नपर्ला। विगत 1-1.5 वर्षदेखि यो कन्टिन्यू घटि नै रहेको छ र जुन टाइपको क्यान्डल बनेको छ यहाँबाट माथि जान्छ भने 1605 पहिलो टार्गेट र रिसेन्ट अब यो हप्ताको क्यान्डल गएको हप्ताको लो क्यान्डल 1445 ब्रेक गर्छ भने चाहिँ यो स्टक बिस्तारै 1300देखि 1350को रेन्जसम्म आउन सक्यो। 1650 सरी 1600लाई ब्रेक गरेर माथि सस्टेन गरेको खण्डमा चाहिँ 1750सम्म पुग्न सक्छ, तर डाउन ट्रेन्डमा लागेको हुनाले सायद त्यस्तो धेरै माथि चाहिँ जाने सम्भावना कम देखिन्छ र एकदमै कम कारोबार हुँदो रहेछ। जम्मा 891 किता कारोबार भएको छ गएको शुक्रबार यो स्टक र यो कन्टिन्यू लोवर लो नै भएको हुनाले सम्भावना माथि जाने भन्दा तल जाने धेरै देखिन्छ। अघि नै हेरेको हामीले स्टार्टिङमा एफएमडिबिएल अप ट्रेन्ड स्टक थियो, एनआइसी एसिया लघुवित्त डाउन ट्रेन्ड स्टक थियो, यो स्वाभिमान पनि डाउन ट्रेन्ड स्टक नै देखिन्छ, अरू खासै त्यस्तो केही चेन्जेस देखिँदैन। अर्को रह्यो मेरो माइक्रो फाइनेन्स, यो र एफएमडिबिएल एउटा अप ट्रेन्डमा देखिन्छ भने अरू चाहिँ तपाईँको अप ट्रेन्डमा देखिएन आज आएको यो चारवटा कम्पनीमध्ये। र मन्थलीबाट हेर्दै गर्दा यो स्टक पनि लङ टाइम एउटै रेन्जमा रिट्र्याप भयो जस्तो देखिन्छ। 672को लोलाई यसले ब्रेक गर्न सकिरहेको छैन, 800 भन्दा माथि सस्टेन गर्न सकिरहेको छैन र अहिले तपाईँको 719 रुपियाँ प्राइस छ। अब 700देखि बिलो 670मा तपाईँले बाई खोज्न सक्नुहुन्छ यदि बाइङ खोज्न गर्ने सोच राख्नु भएको छ भने, अथवा अहिलेको प्राइसमा तपाईँको व्याक बराबर नै छ भने चाहिँ 672 भन्दा बिलो चाहिँ स्टप लस राख्नु होला, 620को रेन्जसम्म आउन सक्छ। इनकेस 672 ब्रेक गरेको खण्डमा यो मन्थली टाइम फ्रेमबाट भयो। अब हामी विकलीमा जाउँ। विकलीमा हेर्दै गर्दा इन्डिकेटर पोजिटिभ देखिँदैन, क्यान्डल तपाईँको रेन्ज बनेर बसेको छ। 672 ब्रेक नगरेसम्म फर्दर तल जाँदैन, सायद लङ टाइम रेन्ज बनाइसकेको छ 2-4 महिना नै। त्यसैले यो स्टक तपाईँले बाइङको लागि हेर्न सक्नुहुन्छ 700को रेन्जतिर, 672 बिलो चाहिँ स्टप लस राख्नुहोला। टार्गेट तपाईँले पहिलो 760लाई लिन मिल्यो भने सेकेन्ड टार्गेट 800लाई लिन मिल्यो, थर्ड टार्गेट चाहिँ तपाईँले 850लाई लिन मिल्यो मेरो माइक्रो फाइनेन्स। र डेलीबाट हेरौँ एकचोटि। अब डेलीबाट हेर्दाखेरि पनि यो स्टक जिगज्याग नै छ, भोल्युम एकदमै ड्राई भइसकेको छ। सायद माइक्रो फाइनेन्स स्टकमा मोमेन्टम आएसँगै मोमेन्टम आउन सक्छ। माइक्रो फाइनेन्स इन्डेक्स पनि ठिकठिकै देखिन्छ। फन्डामेन्टल्ली स्ट्रङ माइक्रो फाइनेन्स कम्पनीहरू चाहिँ तपाईँले बिस्तारै एकुमुलेट गर्न सक्नुहुन्छ। मोमेन्टम आएसँगै माइक्रो फाइनेन्समा पनि ऱ्यापिडली तलमाथि गर्छ, फाइनेन्स जस्तै एकदम भोलाटाइल हुने गर्छ बढ्दा र घट्दा। त्यसैले नजानेको व्यक्तिले चाहिँ माइक्रो फाइनेन्स पनि टच नगर्नु होला। तपाईँलाई हिरोबाट जिरो बनाउनको लागि चाहिँ समय लाग्दैन र तपाईँलाई अनुभव छ, तपाईँलाई आइडिया छ भने मात्रै पिक गर्नुहोला, अदरवाइज यो पनि तपाईँको लोवर सेक्टरमा पर्दछ। लोवर सेक्टर भन्नाले कारोबार कम हुने, किता कम हुने, सप्लाई पनि खासै नआउने, डिमान्ड पनि खासै नआउने, लो क्यापको रेन्जमा पर्ने गर्दछ माइक्रो फाइनेन्स, जसमध्ये दुई चारवटा कम्पनी मात्रै लार्ज क्याप छन्। मेरो माइक्रो फाइनेन्स ठिकै देखिन्छ, हेर्नुहोला भन्दै आजको यस भिडियोबाट चाहिँ बिदा हुन चाहेँ। हस्त, धन्यवाद।